बाट आजको सन्देश।
समस्याग्रस्त संसारमा असल छोराछोरीहरू हुर्काउनु, दोस्रो भाग। जयमसी। आज आइतबार मे 12 तारिक वैशाख 30 गते। आजको बाइबली खण्ड भजन संग्रह 127 को 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, छोराछोरीहरू परमप्रभुका इनाम हुन्। अबका केही दिनसम्म हामी केही व्यवहारिक क्षेत्रहरू हेरौँ जहाँ हामी आमा बाबुका रूपमा प्राय अलमलमा हुन्छौँ। पहिलो, आलोचना होइन, मार्गदर्शन। यदि तपाईँका छोराछोरी विद्यालय, गृहकार्य र घरको काममा रमाउने शान्त, मिलनसार र आज्ञाकारी छन् भने तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनु रमाइलो हुनेछ। यो कुरा तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तथापि हामी मध्ये अधिकांशलाई उनीहरूका आफ्नै माग अनि दृढ स्वभाव र बलियो इच्छा भएका सन्तानहरू दिइन्छन्। यी बालबालिकालाई उनीहरूले के चाहन्छन् अनि त्यो कुरा कहिले र कसरी प्राप्त गर्ने भन्ने थाहा हुन्छ। उनीहरूलाई के खान, पहिरन, सुन्न, भन्न र गर्न मन पर्दैन भन्ने थाहा छ। अनि यस्ता बालबालिकाका आमाबाबुलाई विश्वास सृजना गर्ने र तानातानको वातावरणमा पारस्परिक छलफल र आदरका लागि स्थान उपलब्ध गराउने प्रकारको सम्बन्ध निर्माण गर्न मद्दत चाहिन्छ। यस्तो अवस्थामा मार्गदर्शन दिनु सजिलै आलोचना बन्न सक्छ, जहाँ यसो भन्दै निरन्तर बच्चाको गल्तीमा जोड दिन्छ, तिमी त्यसमा हाँस उठ्दो देखिन्छौ, तिमी कहिले पनि समयमा पुग्दैनौ, तिमी किन ऊ जस्तो हुन सक्दैनौ। यो भन्दा निकै उत्तम तरिका चाहिँ बालबालिकालाई समाधान देखाइदिनु हो। नकारात्मक रूपमा दिएको उचित मार्गदर्शनले पनि आत्मसम्मानलाई हानि पुर्याउँछ, असन्तुष्टि पैदा गर्छ अनि आपसी आदर निर्माण गर्ने सम्भावनालाई नष्ट गरिदिन्छ। तिनीहरूले तपाईँले यसो भनेको सुन्नु आवश्यक छ, म आलोचना गर्न तिम्रो पछि लागेको छैन, म तिम्रो साथमा छु। जब सामान्य द्वन्द्व उत्पन्न हुन्छ अनि यस्तो हुने नै छ, तब आक्रामक वा निराश हुने परीक्षा आउँछ। जब तपाईँ बालबालिकासँग चिच्याउनुहुन्छ, उनीहरूको अनादर वा अपमान गर्नुहुन्छ, तपाईँले मार्गदर्शन र तालिम दिने आफ्नो अभिभावकीय लक्ष्यलाई गुमाउनुहुन्छ। यसले उनीहरूलाई क्रोधित, शक्तिहीन, आफै र तपाईँप्रति अनिश्चित महसुस गराउँछ, जुन चाहिँ विद्रोहलाई निम्तो दिनु जस्तै हो। तर यदि तपाईँले आफ्ना बालबालिकालाई व्यवहारिक मद्दतका साथ उनीहरूको टोलीमा रहेको व्यक्तिको रूपमा मार्गदर्शन दिनुभयो भने सहकार्य, भरोसा र पारस्परिक आदरलाई प्रोत्साहन गर्ने सम्बन्धहरू निर्माण हुनेछ। यसकारण बालबालिकालाई नकारात्मक टिप्पणीको सट्टा व्यवहारिक मार्गदर्शन उपलब्ध गराउनुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका।